सबैजना हाम्रो खेलाडीहरूले वान टु वान भन्नुभयो, हामीलाई खेल्ने कभर्ड हल छैन र त्यसको लागि हामीले के गर्नुपर्छ नेपाल सरकारलाई आह्वान गरेका छौँ र उहाँहरूले प्रधानमन्त्रीज्यूले पनि हामीलाई आश्वासन दिनुभएको छ, नेपालमा भलिबल यो कभर्ड हल बन्छ भन्नुभएको छ। हामी आशावादी छौँ। वुमेन्स भलिबल नेसन्स लिगमा इन्डियालाई पराजित गरेर जुन माहौल क्रिएट भएको छ, नेपालीमा एउटा राष्ट्रियताको जगेर्ना, राष्ट्रियताप्रतिको आस्था जागेको छ, 3 करोड नेपालीको भावनालाई प्रतिबिम्बित गरेको छ। हाम्रो खेलाडी भाइ बहिनीहरूले यो भलिबल सङ्घलाई नेपालीहरूको राष्ट्रिय एकता अभिवृद्धिमा जुन भूमिका निर्वाह भएको छ, उहाँहरूलाई चाहिँ जति बधाई दिए पनि थोरै नै हुन्छ। वुमेन्स भलिबल नेसन्स लिगमा इन्डियालाई पराजित गरेर जुन माहौल क्रिएट भएको छ, नेपालीमा एउटा राष्ट्रियताको जगेर्ना, राष्ट्रियताप्रतिको आस्था जागेको छ, 3 करोड नेपालीको भावनालाई प्रतिबिम्बित गरेको छ। हाम्रो खेलाडी भाइ बहिनीहरूले यो भलिबल सङ्घलाई नेपालीहरूको राष्ट्रिय एकता अभिवृद्धिमा जुन भूमिका निर्वाह भएको छ, उहाँहरूलाई चाहिँ जति बधाई दिए पनि थोरै नै हुन्छ। र भलिबल सङ्घको सीमित साधन स्रोत एउटा 2033 सालमा चाहिँ हामी एउटा अर्गनाइज भएको भलिबल सङ्घ आजको दिनसम्म आउँदाखेरि एउटा गैर नेपाली के भन्छ हाम्रो गैर नाफामूलक सङ्घ संस्था साथीभाइ आफन्तहरूसँग चाहिँ सरसापट गरेर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल सरकारसँग बारम्बार अनुरोध गर्दै र राष्ट्रिय खेलकुद परिषदले पनि भलिबल सङ्घलाई राष्ट्रिय खेल भएको हुनाले विशेष हामीले चाहिँ सहयोग पाइ नै रहेका छौँ। त्यसका बावजुद पनि जब हामीले चाहिँ यो गेमहरू जित्यो, हाम्रो ट्रेनिङ गर्न सक्यो, यसमा चाहिँ रसियन टिमसँग हाम्रो उच्च स्तरको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले खेल्न पाएपछि अलिकति आत्मा चाहिँ बल बढेको छ। त्यस हिसाबले इन्डियालाई जुन हिसाबले चाहिँ लिग म्याचमा हराइयो, तर फाइनलमा चाहिँ हामी पुग्न सकिएन, फाइनल जित्न सकिएन। तर आगामी समयमा जित्ने म प्रतिबद्धता हाम्रो खेलाडीहरूले व्यक्त गरेका छन्। हाम्रा गुरुहरूले पनि राम्रो प्रशिक्षण दिइराख्नु भएको छ। यो पुरस्कृत हुने सिलसिलामा हाम्रो चाहिँ सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाले हरेक खेलाडीलाई 1-1 लाख रुपियाँले भोलिपल्ट सम्मान गरेको चाहिँ हामी धेरै आभारी भएका छौँ। त्यस्तै गरेर विभिन्न बाहिर पनि विभिन्न सङ्घ संस्थाले व्यक्तिले म खेलाडीलाई पुरस्कार दिन्छु भन्ने आवाज हामी कहाँ धेरै आएको हो। र हामीले के गर्यौँ भने भलिबल सङ्घलाई जुन कार्यक्रम हुन्छ भलिबल सङ्घ मार्फत आउँ भनेर आजको यो पुरस्कृत गर्ने कार्यक्रम हामीले मैले अघि भने हाम्रो त आर्थिक फेरिस्त हामी यहाँहरूलाई फेरि वितरण गर्ने नै छौँ। तर के भने हामीले पुरस्कृत गर्नुपर्ने, हामीले पेमेन्ट गर्नुपर्ने हाम्रो कार्यक्रमको 1.5 करोडभन्दा बढी खर्चको कार्यक्रमहरू हामीले चाहिँ पुरस्कृत गर्न बाँकी छ, दिन बाँकी छ। तर पनि खेलाडीहरूको मनोबलको लागि हामीले यथाशक्ति चाँडै गरौँ भनेर अरू पेमेन्टहरूलाई चाहिँ थाकी राखेर पनि हामीले यो कार्यक्रम गरेका छौँ। र मैले यहाँ नाम लिन चाहन्छु, हाम्रो कोटिहोम पशुपति कोटिहोममा त्यहाँ विजय भण्डारी गुरुले आफ्नो व्यक्तिगत तर्फबाट 5 लाखको चेक नेपाल भलिबल सङ्घलाई नै बोलाएर त्यहाँ खेलाडीहरूसहित दिनुभयो। दिपा पुन मगर अस्ट्रेलियाबाट हामीले चिनेका छैनौँ, नेपाल भलिबलको चाहिँ एकदम लाइभ म्याच हेरेर उहाँले हामीसँग सम्पर्क गर्नु, उहाँको तर्फबाट 1,00,100। रेशम बहादुर गुरुङ हाम्रो आदरणीय सल्लाहकारज्यूले स्वतःस्फूर्त रूपमा हाम्रो पनि 1 लाख रुपियाँ सहयोग गर्छु भन्नुभयो। त्यस्तै गरेर मनोरञ्जन रमण शर्माजी, हाम्रो ज्योति केसीजीले 50,000 गर्नुभयो, मनोरञ्जन रमण शर्माले 1 लाख गर्नुभयो, युवराज श्रेष्ठजी हाम्रो उपाध्यक्षज्यूले 1 लाख गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ लगभग हाम्रो 9,50,000 चाहिँ यो कार्यक्रममा उठे र हाम्रो भलिबल सङ्घको आफ्नै स्रोतबाट जुटाएर हामीले चाहिँ दिन जुन यो अहिले कार्यक्रम गरिरहेका छौँ। र यसमा मैले आज भन्नै पर्छ, यो दिलबहादुर कार्कीजी हाम्रो सल्लाहकार हुनुहुन्छ र आजको यो कार्यक्रमको होस्ट गरेर लगभग 1.5 लाख रुपियाँ खर्च चाहिँ उहाँले चाहिँ हामीलाई प्रायोजन गर्नुभएको छ। उहाँको सबैको नाममा एकचोटि ताली बजाइदिनु अनुरोध गर्दछु। र अब अरू कुराहरू मैले धेरै नभनिकन अब मैले भविष्यमा भलिबललाई अलिकति एक्टिभ गर्नको लागि हामीलाई एउटा कभर्ड हल बाँकी छ। सम्माननीय प्रधानमन्त्रीज्यूको त 3 घन्टा हामी चाहिँ खेलाडीसँग अन्तर्क्रिया भयो र हाम्रो दुखेसो पनि राख्यौँ। प्रधानमन्त्री धेरै खुसी हुनुभयो र सबैजनाको हाम्रो खेलाडीहरूले वान टु वान भन्नुभयो, हामीलाई खेल्ने कभर्ड हल छैन र त्यसको लागि हामीले के गर्नुपर्छ नेपाल सरकारलाई आह्वान गरेका छौँ र उहाँहरूले प्रधानमन्त्रीज्यूले पनि हामीलाई आश्वासन दिनुभएको छ, नेपालमा भलिबल यो कभर्ड हल बन्छ भन्नुभएको छ। हामी आशावादी छौँ। र मैले धेरै कुरा नगरिकन भलिबल सङ्घका कार्यक्रमहरू धेरै छन्।
अब अन्डर 20को केटाहरूको टिम हाम्रो श्रीलङ्का जाँदैछ, नेक्स्ट अक्टोबर 3 तारिकमा यहाँबाट श्रीलङ्का जाँदैछन्। त्यो पनि साना प्रधान फाउन्डेसनले अर्गनाइज गरेर सेलेक्टेड भएको नेसनल टिमलाई हामीले आजैदेखिबाट प्रशिक्षण सुरु गरिसकेका छौँ। उहाँहरूलाई पनि अब राम्रोसँग जितेर नेपालको नाम, नेपालको झन्डा फहराएर आउन चाहिँ म चाहिँ शुभकामना दिन चाहन्छु। र मैले हाम्रो छोटो कार्यक्रम भन्दाखेरि यो अहिले नेपाल चाहिँ भलिबलमय भएको छ। राष्ट्रिय खेलमा सबैले आफूलाई जोड्न चाहन्छ। हामी 3 करोड नेपालीको भावना जोडेर भए पनि त्यो कभर्ड हल चाहिँ एउटा 5000 दर्शक क्षमता कभर्ड हल बनाउने हाम्रो सपना छ। यसमा हामी सबैजनालाई आह्वानै गर्नेछौँ हाम्रो जग्गा प्राप्ति भएपछि। त्यसको लागि आदरणीय टङ्कलाल घिसिङ सरलाई पनि मैले विशेष अनुरोध गरेँ, के सम्भावना छ आफ्नो अथोरिटीभित्र रहेर भलिबललाई चाहिँ माथिल्लो श्रेणीमा पुर्याउनको लागि यहाँले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। र हाम्रो भलिबलको कार्यक्रम के छ भने सातै प्रदेशमा हाम्रो एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ, how to develop volleyball in your territory। हाम्रो सातै प्रदेशमा हाम्रो भलिबलको त्यो कार्यक्रम हुनेछ। त्यहाँ चाहिँ भलिबल लभर्सहरू सबैलाई बोलाएर कमसेकम एक दिने सेमिनार हामी गर्ने हाम्रो कार्यक्रम छ। र आगामी जेठ 8 गते, 2082 जेठ 8 गते यो अन्तर्राष्ट्रिय जगतमा पनि हामीले नेपालको झन्डा त फहराउनु छ। विभिन्न व्यक्तिहरूलाई बोलाएर, एफआइभिबी, एबिसी सबैलाई बोलाएर भलिबल डे सेलिब्रेसन एभरेस्टको बेस क्याम्प एरियामा हामीले गर्ने प्रोग्राम तय गरेका छौँ। यसमा पनि राष्ट्रिय खेलकुद परिषदको पनि सहयोग रहनेछ। नेपाल सरकारको केन्द्रीय सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार लगायत अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि हामी आह्वान गर्नेछौँ। र आगामी पोर्चुगलमा हुने यो 15 टु 17 नोभेम्बरमा हाम्रो चाहिँ एफआइभिबी कङ्ग्रेस हुँदैछ। त्यसमा अध्यक्षज्यू हामी त्यहाँ गएर 222 कन्ट्रीका मेम्बरहरूलाई पनि हामी त्यसमा सामेल हुन अनुरोध गर्नेछौँ, ताकि Everest world, top of the वर्ल्डबाट भलिबल वर्ल्डलाई एउटा सन्देश, राम्रो सन्देश हामी प्रसारण गर्न चाहन्छौँ। यसमा आबद्ध हुन चाहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि म आह्वान गर्दछु। अब मैले धेरै कुरो बोलिनँ, बिस्तारै जाउँला। मेरो केही तलमाथि भयो भने माफ गर्नुहोला। भलिबल सङ्घका कार्यक्रमहरूमा सबैको साथ सहयोग पाउनेछु भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।